न त कुनै माइक्रोवेभ चाहिन्छ, न त कुनै ओटिजी चाहिन्छ है। प्रेसर कुकरमा पनि यस्तो नरम सफ्ट खालको केक बनेर तयार हुन्छ। र आजको केक चाहिँ म्याङ्गो केक हो, त्यो पनि एगलेस। हेर्नुहोस् त कतिको जालीदार सफ्ट स्पन्जी हाम्रो केक बनेर रेडी भएको छ। हजुरहरूले पनि सजिलैसँगले बनाएर खान सक्नुहुन्छ। रेसिपी चाहिँ फलो गर्नुहोला, मैले एकदमै डिटेलमा हजुरहरूलाई रेसिपी सेयर गरेको छु। लाउन सुरु गरौँ आजको हाम्रो रेसिपी। र यसको निम्ति चाहिँ सबैभन्दा पहिला फर्स्ट हामीले गर्नुपर्ने काम भनेको चाहिँ प्रेसर कुकरलाई प्री हिट गर्नुपर्छ। र त्यसको लागि मैले चाहिँ प्रेसर कुकर तताउन राखिसकेँ र एउटा यस्तो खालको जाली पनि राख्दैछु। अलिकति अग्लो खालको जाली छ भने राम्रो हुन्छ। र अब यो ढक्कनको सिटी पनि निकालिदिने र रबर पनि निकालिदिने, यो दुईवटा चाहिँ लाउनु हुँदैन, नत्र चाहिँ फेरि केक बिग्रिन्छ। दुइटै निकालेर मैले प्रेसर कुकरलाई कभर गरिदिएँ। अब 10 मिनटको लागि लो फ्लेममा कुकरलाई तात्नलाई छोडिदिने। त्यतिन्जेल हामी केक ब्याटरको तयारी गरौँ। र प्रेसर कुकरमा बनाउनुको फाइदा चाहिँ कुनै स्पेसली भाँडा चाहिँदैन, कुनै पनि एउटा स्टिलको अलिकति मोटो खालको भाँडा छ भने भइहाल्छ। र त्यसलाई चाहिँ रिफाइन तेलले मजाले ग्रिज गरिदिएँ। अब चाहिँ म माथिबाट यो मैदा छर्किँदैछु अनि मैदाले राम्रोसँगले यसलाई कोट गरिदिइसकेपछि चाहिँ जति पनि एक्स्ट्रा मैदा हुन्छ त्यसलाई हल्का ट्याप गऱ्यो भने त्यो सबै एक्स्ट्रा मैदा निस्किहाल्छ। हाम्रो केक टिन तयार भइसक्यो। अब चाहिँ हामी ब्याटर बनाउनेतिर लागौँ। यसको निम्ति मैले यहाँ रेगुलर चिनी जुन चाहिँ हामी चियामा खान्छौँ त्यही चिनी आधी कप लिएको छु। र आजको हाम्रो हिरो चाहिँ हो आँप। मैले 1 कप आँप पनि लिएको छु। आँप आफ्नो एरियामा जुन पाउँछ, जुन खालको आँप पाउँछ त्यही आँप युज गर्दा हुन्छ, कुनै स्पेसल त्यस्तो केही छैन है। त्यसपछि चाहिँ केकलाई मोइस्चर दिनको लागि तेल राख्नुपर्छ। तेल चाहिँ रिफाइन तेल नै युज गर्नुपर्छ। कुनै स्ट्रङ फ्लेभरको तेल युज गर्यो भने चाहिँ केकमा त्यही तेलको फ्लेभर आउँछ। र यदि हजुरहरू केक बनाउने सोखिन हुनुहुन्छ भने चाहिँ यस्तो खालको मेजरिङ कप पाउँछ है। केक भनेको मेजरमेन्ट हो, मेजरमेन्ट बिना केक राम्रो बनिँदैन। सो हजुरले यस्तो खालको कपहरू चाहिँ किनेर राख्नुभयो भने केक बनाउन सजिलो हुन्छ। ल हेर्नुहोस्, हाम्रो म्याङ्गो पेस्ट बनेर पनि रेडी भइसकेको छ। अब चाहिँ हामी ड्राई इन्ग्रिडियन्ट राख्ने यसमा। र यसको माथि एउटा चाल्नी राख्दैछु म अनि 1 कप मैदा लिँदैछु। यो कप चाहिँ 250 ml हो, यसको 1 कप मैदा लिँदैछु म। अनि 1 teaspoon baking powder, 1/4 teaspoon baking soda र 1 प्याकेट 10 रुपियाँको 1 प्याकेट चाहिँ मैले मिल्क पाउडर राख्दैछु। अब यो सबै ड्राई इन्ग्रिडियन्टलाई चाहिँ राम्रोसँगले चाल्नुपर्छ। ल हेर्नुहोस् त, मैले मजाले चालेर सकिसकेँ। अब चाहिँ यसलाई राम्रोसँगले मिक्स गरिदिने। पहिला चाहिँ यो जति पेस्ट छ यतिले नै मिक्स गर्ने, अनि पुगेन भने मात्रै दुध राख्नुपर्छ। दुध छ भने दुध राख्दा हुन्छ, यदि दुध छैन भने पानी राख्दा पनि हुन्छ, त्यस्तो केही फरक पर्दैन। अब यसलाई मिक्स गर्दा गर्दै चाहिँ अलिकति ड्राई भयो जस्तो लाग्यो है। अब चाहिँ म यहाँ थोरै दुध राख्दैछु, हजुरहरूले पानी युज गर्दा पनि हुन्छ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने, यति भए ठिक्क हुन्छ। अब धेरै राख्नु पर्दैन, यो ड्राई केक हो, त्यही भएर यसको कन्सिस्टेन्सी चाहिँ यतिकै हुनुपर्छ। यदि हामीले क्रिमवाला केक बनाउँदैछौँ भने चाहिँ त्यसको चाहिँ फेरि अलिकति कन्सिस्टेन्सी डिफ्रेन्ट हुन्छ, यो चाहिँ ड्राई केकको यस्तै हुन्छ। अब चाहिँ हामी यहाँ राख्ने भिनेगर। अब भिनेगरले केक अमिलो हुँदैन भन्ने त दिमागमा आयो होला होइन, तर 1 टिस्पुन राख्दैछ, त्यति धेरै छैन, अमिलो हुँदैन। केकलाई जालीदार बनाउनमा चाहिँ भिनेगरले हेल्प गर्छ। हामीले बेकिङ पाउडर, बेकिङ सोडा राखेको छौँ नि त, भिनेगर, बेकिङ पाउडर, बेकिङ सोडाको रियाक्सनले चाहिँ केक जालीदार, नरम, सफ्ट, स्पन्जी बनिन्छ। ल हेर्नुहोस् त, मैले मजाले मिक्स गरिदिइसकेँ। भिनेगर राखिसकेपछि चाहिँ हामीले ब्याटरलाई बाहिर राख्न एकदमै मिल्दैन है। फटाफटी मिक्स गरेर चाहिँ 1 मिनटभित्रमा हामीले राम्रोसँगले मिक्स गरेर केक टिनमा खनाएर केकलाई बेक गर्नको लागि राखिहाल्नुपर्छ। ल हेर्नुहोस्, मैले केक टिनमा पनि खनाइसकेँ। यता हाम्रो ओभन पनि तातिसकेको छ। ल हेर्नुहोस् त, आजको हाम्रो ओभन मजाले तातेको छ। अब चाहिँ एकदमै केयरफुली, यति बेसी तातेको छ प्रेसर कुकर है, हात पोल्छ भन्ने चाहिँ डरैसरी है। र जसोतसो मैले राखेँ। अब चाहिँ बिर्को लगाइदिन्छु र बिर्को लगाइसकेर चाहिँ अब हामीले 20 मिनटसम्म चाहिँ यसको बिर्को एकदमै खोल्नु हुँदैन। मैले चाहिँ यहाँ ग्यासको फ्लेम मिडियममा राख्दैछु र कुकिङ टाइम चाहिँ अब आफ्नो आफ्नो ग्यासको टेम्परेचरको हिसाबले पनि हुन्छ, कसैको 30 मिनटसम्म पनि जान्छ। मैले 20 मिनटपछि केकलाई चेक गरेँ, केक अलिक बेक भएको थिएन र मैले 5 मिनटको लागि अझै पकाएँ है, टोटल 25 मिनट पकाएँ। अब चाहिँ फेरि चेक गरेर हेरौँ। ल हेर्नुहोस्, हाम्रो केक मजाले बेक भएको छ, टुथपिक क्लिन आयो, यसको मतलब केक बेक भएको छ। केक बेक भएको छैन भने चाहिँ टुथपिक गिलो गिलो आउँछ। अब चाहिँ यसलाई निकालिदिउँ। ल हेर्नुहोस् त, कस्तो मजाको कलर आएको छ हाम्रो म्याङ्गो केक है, म्याङ्गो कलर भएको छ। अब यसलाई चाहिँ छोपेर राखिदिने, आधी घन्टा जति छोपेर राख्छु, त्यसपछि म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, आधी घन्टा जति भयो, हाम्रो केक सेलाइसकेको छ, यसलाई साइड पनि छोडिसकेको छ। अब चाहिँ यसलाई डिमोल्ड गर्ने। पहिला चाहिँ कुनै एउटा चक्कुले यसरी साइडमा हल्का स्क्रैच गरिदिने, त्यसपछि चाहिँ यसलाई यसरी पल्टाउँदाखेरि सजिलैसँगले हाम्रो केक डिमोल्ड हुन्छ। ल हेर्नुहोस् त, हामीले प्रेसर कुकरमा यस्तो दामी केक बनाएर रेडी गरिसक्यौँ। हुन त केक बेक गर्नु त्यस्तो कुनै ठुलो प्रब्लम हुँदैन, कुनै पनि मोटो खालको भाँडा छ भने त्यसमा केक मजाले बेक भइहाल्छ है।
केक बनाउनु अलिकति साह्रो भनेको केकको प्रोपोर्सन मिलाउनु पर्छ। केकको प्रोपोर्सन मिलेको छैन भने चाहिँ केक कहिले राम्रो हुँदैन। जस्तै ओभन जस्तै ओटिजी भए पनि केकको चाहिँ मेजरमेन्ट जरुरी छ। अब म हजुरहरूलाई केक काटेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, हाम्रो आजको म्याङ्गो केक एकदमै जालीदार बनेको छ नि। यो जुन चाहिँ जाली बनेको छ यो चाहिँ हाम्रो राम्रो केक बनेको साइन हो। केक मजाले फुलेको छ, नफुलेको केक चाहिँ फेरि चिल्लो खालको हुन्छ नि त है। अब म हजुरहरूलाई यसरी प्रेस गरेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, थिच्यो फेरि माथि आफ्नो फर्ममा आइहाल्छ। यो पनि एउटा साइन हो केक राम्रो भएको। अब हजुरहरूले पनि एउटा मेजरिङ कप किन्नुहोस् र यसरी नै केक बनाएर खानुहोस्। मेजरिङ कपको साह्रै धेरै दाम छैन है। अनि हजुरहरूलाई आजको रेसिपी भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है। हवस् त, फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.